तिमीहरू चाहिँ फोहोर लन्दै बाटोमा लगेर फाल्दै हिँड्ने।
फोहोर नफाले के गर्ने त? घरमै राखिराखेर दही जमाए जस्तो जमाउने फोहोर सधैँ जहाँ फालिराखे हो त्यही फाल्नु पर्ने।
अब यसरी जथाभावी फोहोर फाल्ने होइन, आफ्नो घरमा भएको सड्ने गल्ने कुहिने फोहोरहरूलाई एउटा झोलामा राखेर सडाउने गलाउने कुहाउने अनि त्यसलाई मल बनाउने। नसड्ने नगल्ने खालको फोहोरहरू चाहिँ एउटा झोलामा हालेर सकेसम्म घर अगाडि कन्टेनर छ भने त्यो कन्टेनरमा हाल्ने, होइन भने फोहोर उठाउने गाडी आउँछ त्यो गाडीमा हालेर पठाइदिने। कुरो बुझ्यो? अनि अरू कहाँ गए ती खुरापातीहरू? देशमा यत्रो सरसफाइ अभियान चलिरहेको छ, उनीहरूलाई केही मतलब छैन है, आफ्नो तालमा हिँडेको छ भइहाल्यो। यत्रो सरसफाइ अभियानमा कर्मचारी, सभासद, मन्त्री, पत्रकार, कलाकार, स्वयं प्रधानमन्त्रीज्यू सुद्धा यो सरसफाइ अभियानमा लागिरहनु भएको छ भने यो घरका खुरापातीहरूलाई चाहिँ केही मतलब छैन। कहाँ ठग्न पाइन्छ, कसरी खान पाइन्छ भनेर लागे हिँडे, त्यति हो काम है तिमीहरू।
के रे? ओहो, भनेपछि कलाकार, मन्त्री, प्रधानमन्त्री, सचिव सबैजना फोहोर उठाउँदै हिँड्ने भनेपछि त हामीले त जति फोहोर फाल्ने भइहाल्यो नि। अब हामीले फोहोर फाल्ने बित्तिकै उठाउने मान्छे तयार हुँदै रहेछ।
खानु जस्तो त्यस्ता त्यस्ता मान्छेले सधैँ फोहोर उठाएर हिँड्ने भने हो र? यो त एउटा अभियान पो चलाइदियो त उनीहरूले। यो पछि त जनता आफैले सफा गर्नुपर्छ नि, फोहोर उठाउनु पर्छ।
होइन, मैले यो कुरो नबुझेँ नि। अब काठमाडौँको फोहोर एक हप्ता सफा गरेर होला त सफा? जहाँ त्यहीँ फोहोरै फोहोर छ। अहिले त फोहोर पनि के भन्नु, फोहोर नागेर 5, 6, 7, 8, 9, 10, 100 पुगिसक्यो।
हेर न, 100 10बाट एकैचोटि 100 रे। अनि त्यो बिचको त्यो 11, 12, 13 भन्ने चाहिँ आउनु गर्नु पर्दैन।
यिनलाई आउने नि त्यति हो, 10देखि 100सम्मको बिचको त आयो पो भन्नु त।
माथिको कण्ठ बारेर छन्, तलको 10सम्म कण्ठ बारेर।
कस्तो बाटो बाँधेर छन् यिनलाई?
बाजेलाई यिनले कहाँ आउँछ त? यहाँ सुन्नु ठुलो, 100 होइन, फोहोरकै कुरा गर्ने हो भने त 4, 5, 6, 7, 8 हुँदै 1000 पुगिसक्यो। 1000 काठमाडौँ। 1000 भने के थाहा यिनलाई, फेरि हजारलाई 1000 भन्छन् के हो। यसरी काठमाडौँमा फोहोरको डङ्गुर भएर दुर्गन्धित भएको देखेर स्वयं प्रधानमन्त्रीज्यूले नि यो अभियान चलाएको रे के, सबैलाई अनुरोध गरेको छ अरे। अरूदेखि कलाकार त उहाँ फोहोर उठाउँदै हिँडेका छन्। साथी, यो कलाकारले चाहिँ कसरी फोहोर उठाउलान् साथी?
अब कसरी उठाउनु? अब हिरोइनहरूले चाहिँ यसो गरेर नाच्दै उठाउने होला, अब गायकहरूले चाहिँ ओहो गरेर उठाउने होला गीत गाएर।
अब त्यो नायक राजेश हमालले चाहिँ कसरी फोहोर उठाउला त? ठ्याक्क फोहोरको थुप्रो देख्ने बित्तिकै ट ट ट यसरी गरेर, है यो फोहोर नेपालको लागि फोहोर हो, विदेशीको लागि मोहोर हो गरेर टपक्क टिपेर फुत्ता हालिदिने होला। रवि त देख्न पाइन्न त।
मलाई त छ नि यो हिरोइनहरूको पो माया लागेको भने त्यो बिचरीहरूले कसरी सफा गर्ला हेर त।
किन नि?
अब पुरा लुगा कहीँ लाउँदैनन्, सधैँ छोटो छोटो लुगा लाउँछन्। अब त्यो छोटो लुगा लगाएर बागमती र विष्णुतिर छिर्यो भने यिनीहरूलाई लुतो र घाउ खटिराले कति कायल गर्ला, कोने हुँदै एक्टिङ गर्दै कोने हुँदै।
यिनले पनि हराउँछन्। अब पत्रकारले पनि त सफा गर्ने भनेका छन् नि, सहभागी हुने भनेका छन् नि। पत्रकारले कसरी फोहोर टिप्ने? अब एक हातले नाक छुन्नु पर्यो, अर्को हातले फोहोर टिप्नु पर्यो, कसरी लेख्नु, कसरी रिपोर्टिङ गर्नु?
अब अरू पत्रकारले त राम्रैसँग फोहोर टिप्दै झोला हाल्दै गरेर सफा गर्लान्। त्यो एकजना पत्रकार छन् नि टिभीमा त्यो समाचार आउन साथ मन्त्रीको पछाडि गएर यसरी लुकेर क्यामेरामा देखा परिहाल्यो। त्यो पत्रकारले चाहिँ कसरी सफा गर्लान् कुनी, यसो गरेर सफा गर्ला उसले चाहिँ। अरू पत्रकार फोहोर उठाउनु पहिले लाग्छन्, ऊ चाहिँ यसरी हिँडेर फोहोर उठा जस्तो नि गर्ने, अनि कसको अगाडि क्यामेरा आयो यसो पछाडि भयो नि, फेरि यसो जाने, यसो त्यो फोहोर उठाएर भाँडा हाले जस्तो गर्ने, फेरि अर्कोको छेउमा गएर यसो देखा पर्ने, त्यसो गरेर त गर्दैन। उसले त कसरी गर्ने त्यो फोहोर कसरी सफा गर्ने? ल ल, अब त्यो चाहिँ हुनु भइहाल्यो। अब यहाँ अस्ति 24 गतेदेखि यो फोहोर उठाउने अभियान चलेको छ काठमाडौँमा। अब आज 27 गते भइसक्यो, अब बाँकी 3 दिन मात्रै छ। अब हामी पनि त्यो अभियानमा त लाग्नु पर्यो नि गाँठे।
त्यही त, त्यहाँ माथि पर्सि 29 र 30 गते त बागमती र विष्णुमती सफा गर्ने।
गजब भयो।
के हो
त्यो बागमती र विष्णुमती सफा गर्नु चाहिँ आउनु ठिक छ ल। यो नेपाली कथानक चलचित्रमा त्यो एक्सन फिल्ममा चाहिँ नि राजेश हमाल फिट भए जस्तो यो बागमती र विष्णुमती सफा गर्नलाई यो फिट छ ल। यसलाई त त्यो कथैले माग्यो भने हेर अनु, मजाले गरेर त बागमती विष्णुमती सफा भएर ठुलो धर्म कमाउँछौ, मोक्ष हुन्छ, सबै पखालिन्छ।
कथाले माग्यो। पाप जति सबै पखालिन्छ,
ल मजाले बागमती विष्णुमती सफा गर, परेको म बिहा।
ल भयो भयो, यसरी धर्म कमाउनु परेको छैन। माथि माथि बसेकोलाई चाहिँ दिसा पिसाब गरेर फोहोर गर्ने, हामी तल बसेर चाहिँ हामी साफ गर्ने।
खानु जस्तो हामीले यहाँ फोहोर गरे पनि त हामीभन्दा तलतिर बस्नेले सफा गरिहाल्छन् नि।
त्यसो भए यसो गरौँ त, हामी सबैजना माथि बागमती र विष्णुमतीको माथि सिरा गरेर बसौँ, अनि हामी त्यहाँ फोहोर गरिदिउँ, बगाएर तलतिर लगिहाल्छ, अनि तलतिर बसेका मान्छेले सफा गरिहाल्छ, भइहाल्यो।
अब त्यसरी फोहोर गर्न पाइँदैन, खालि फोहोर गर्ने कुरा नगर। हेर, यो अभियान भनेको चान्चुने अभियान होइन, सिधै प्रधानमन्त्रीज्यूले चलाउनु भएको अभियान हो। कुरा बुझ।
प्रधानमन्त्रीले चलाएको अभियान होइन यो, मान्छेले यहाँ कुरै बुझेका छैनन्। मुस्ताङ गाडीले चाहिँ चलाएको अभियान।
हेर न फेरि यिनका ताल जान्ने भएका, मुस्ताङ गाडीले चाहिँ कसरी चलाएन अभियान?
त्यो गाडीमा चढेपछि त जताततै बाटोतिर फोहोर गरे नि देखिने, बाटो साङ्ग्रो भए नि देखिने रहेछ नि त। त्योभन्दा अगाडि प्राडो र पजेरोमा चढ्नेहरूले कसैले देखाएको थियो? देखेनन्।
त्यो त अब अरू गाडी विदेशी थियो, कालो सिसा थियो, भित्रबाट सबै कालै देखे। अब मुस्ताङ गाडीले उज्यालो देख्यो, उज्यालो देखेपछि फोहोर देख्यो।